दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लाहोटीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ राप्रपाको एजेन्डामा। राप्रपाले चाहिँ दसैँ तिहारपछि छठ पर्वपछि चाहिँ देशमा आन्दोलन गर्ने चाहिँ आह्वान गरेको थियो। यो आन्दोलन किन तुइयो त, किन रोकियो त, र यो आन्दोलनको मकसद के थियो, उद्देश्य के थियो र रोकिनुको कारण के हो त, या अझै पनि उहाँहरूको चाहिँ आन्दोलन गर्ने तयारी छ र के को लागि किन? हामी आज यो पाटोमा संवाद गर्छौँ। अनि समग्र देशको चाहिँ जुन राजनीति अहिले बहसको बाटो बनेको छ, स्वयं प्रधानमन्त्रीमाथि उठेका प्रश्नलाई राप्रपाले कसरी हेरिरहेको छ त? विभिन्न घटना परिघटना आउँदै गर्दाखेरि राप्रपाले यो विषयलाई कसरी निहालिरहेको छ? जसरी अहिले दुर्गा प्रसाई, व्यवसायी दुर्गा प्रसाई चाहिँ नि हिरासतमा हुनुहुन्छ। कम्बोडिया काण्डकै प्रकरण लगायत अन्य केही प्रकरणले गर्दाखेरि दुर्गा प्रसाई हिरासतमा हुन्छ। यता कता यो उहाँले बोकेको एजेन्डा राप्रपासँग पनि मेल खान्छ। त्यस कारण पनि अझ यो बहस सार्थक बन्नेछ। यो बाटोमा केही संवाद गर्छौँ। प्रधानमन्त्रीमाथिको आरोप, आक्षेप र चीन भ्रमणलाई राप्रपाले कसरी हेरेको छ, प्रधानमन्त्रीको चीन भ्रमण। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राप्रपाका प्रवक्ता सगुन सुन्दर लाहोटीलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब प्रश्न कहाँबाट सुरुवात गरौँ? सम्भवतः तपाईँसँग हामीले यो प्रश्न उठाएका थियौँ योभन्दा अगाडिको संवादमा। तपाईँहरू चाहिँ नि दसैँ तिहार छठपछि देशमा आन्दोलन गर्ने भन्ने तपाईँहरूको निर्णायक संवाद हुनु बाँकी भए पनि आन्दोलन गर्ने भन्ने एक खालको मोटामोटी चाहिँ संवाद भइसक्यो भन्ने बहस तपाईँहरूको थियो। तर यो संवादमा फेरि हामी तपाईँसँग जोड्दैछौँ, यो तपाईँहरूको आन्दोलन के कारणले रोक्यो, कहाँनिर रोक्यो, के समस्या हो खास?
आन्दोलन रोकिया होइन, हाम्रो केन्द्रीय कार्य समितिले योभन्दा अगाडि धेरै विगत वर्षमै होइन एउटा मूल आन्दोलन समिति पनि बनायो पार्टी अध्यक्षको नेतृत्वमा, र एउटा आन्दोलन परिचालन समिति पनि बनायो होइन, महामन्त्री धवल शमशेरको नेतृत्व, राणाको नेतृत्वमा। त्यसपछि हामीले गत साल चैतमा काठमाडौँमा एउटा प्रदर्शन पनि गऱ्यौँ, त्यो एक दिनै मात्र भयो। अब त्यसबाट देखिएको, त्यसबाट आएको प्रतिफल भनौँ अथवा पाठ भनौँ बाट अनुभवबाट सिकेर चाहिँ अब आन्तरिक तहमा मिहिन रूपमा सकेसम्म अझै मिहिन रूपमा तयारी गरेर एउटा मतलब रणनीतिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। र त्यस अन्तर्गत हामीले केन्द्रीय प्रशिक्षक प्रशिक्षण पनि सम्पन्न गऱ्यौँ, आन्दोलन केन्द्रित। यसमा चाहिँ पूर्व सैनिक अथवा पूर्व सुरक्षाकर्मी प्रहरीहरूले पनि एउटा पक्षलाई उहाँहरूले प्रशिक्षण दिनुभयो र अर्को राजनीतिक विषयमा पनि यसको अवधारणा होइन, आन्दोलन किन चाहियो, देश कता पुग्यो, देशको राजनीतिक समाज विकासक्रम अर्थतन्त्र कता पुग्यो भन्ने हिसाबले त्यो दियौँ। र यो धर्म संस्कृतिको बारेमा पनि एउटा पेपर थियो। अब त्यो क्रममा हामी अगाडि बढ्दैछौँ। अब त्यसको समीक्षा आउनु बाँकी छ त्यो क्रमको, अब त्यसपछि हामीले गर्ने त छँदैछ, निरन्तर छ हाम्रो तयारी।
अब यो नेपाली जनता हेर्ने भने आन्दोलन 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 भन्दा चाहिँ वाक्क दिक्क भइसक्यो। देशमा जति आन्दोलन गऱ्यो, जति चाहिँ परिवर्तन ल्याए पनि जनताले सुख पाएनन्। अब पछिल्लो समय चाहिँ हेर्ने भने एमालेकै बहस गर्ने भने पनि आम सभा, जागरण सभा चाहिँ गर्यो। देशमा विभिन्न अफवाह फैलाउन थाले, अराजकता बढ्न थाल्यो। सम्भवतः यो पाटोमा तपाईँहरू पनि पर्नु भएको थियो होला, एमालेको सभाको केन्द्रबिन्दुमा तपाईँ पनि पर्नु भएको छ होला मेरो विचारले। देशमा तपाईँहरू पनि राजा ल्याउनुपर्छ, यो व्यवस्थाले काम गर्न सकेन भन्ने संवाद त तपाईँहरूको पनि हो भनेर जागरण सभा नै गर्यो। त्यसमा पनि कटाक्ष पनि होला एउटा पाटो हो, तर यो तपाईँहरूको विरुद्ध पनि अलिअलि देखिन्छ हेर्दाखेरि कहिलेसम्म नेपाली जनता चाहिँ सडकमा आउने, संवाद गर्ने, बहस गर्ने, फेरि आफ्नो पार्टीहरूले आफ्नो चाहिँ कार्यकर्ता चाहिँ सडकमा उतार्दै जाने हो भने यसले देशलाई निकास दिन्छ त?
त्यही भएर हामीले अब दलगत पक्षधरता, अब दलले ल्याउने एउटा प्रस्ताव होइन, विकल्प समाजमा ल्याउनु पाउँछ, प्रक्रिया पनि त्यही हो। तर के भने हामीले अब एउटा नेपाली भएर पनि सोच्नुपर्छ कि एउटा नागरिकको तहमा गएर हामीले सोच्यौँ भने देश त सही बाटोमा अघि बढेको छैन होइन। अब तपाईँलाई म दुई तिनवटा आँकडा यहाँ प्रस्तुत गरौँ होइन। सन् 2000मा अब हाम्रो राष्ट्रिय ऋणभार है अब 4.5 खर्ब थियो। अहिले 2024मा आउँदाखेरि त्यो ऋणभार चाहिँ, राष्ट्रिय ऋणभार चाहिँ 24.5 खर्ब भयो होइन।
हामी प्रति व्यक्ति ऋण चाहिँ 18,000 थियो भने अहिले जन्मिँदै हामी नेपालीको टाउकोमा 90,000 ऋण छ। ऋणको अवस्था बढ्दो छ। अब यो क्रम बढिरहेको छ होइन। अब कता कता यो सत्तारूढ दलकै नेताहरूले भनेको सुन्छौँ, कर्मचारीलाई तलब खुवाउने पैसा पनि पुँजी पनि छैन भन्ने खालको कुरा पनि सुन्छौँ। अर्थात् भनौँ छोटकरीमा अर्थतन्त्र ओह्रालो लाग्दो छ। अब तपाईँ मानव विकासको अवस्था हेर्नुभयो भने होइन, नेपाल भुटान, बङ्गलादेश, भारत, चिनसँग तुलना गर्नुभयो भने हामी सबभन्दा पछाडि छौँ है। अब तपाईँ त्यस्तै कुरा प्रति व्यक्ति आयको कुरा गर्नुहुन्छ भने यी चारवटा देश छिमेकी देशसँग तुलना गर्नु हामी सबभन्दा पछि छौँ। जिडिपी कुल ग्रास्त उत्पादनको आँकडा हेर्नुभयो भने पनि सबभन्दा पछि छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष र यो विश्व ब्याङ्कको आँकडा हो यो होइन। अब यो सबै अवस्था हेर्दाखेरि अब तपाईँलाई म यहाँ आँकडामा पढेर सुनौँ। प्रति व्यक्ति आय होइन, सन् 1990देखि 2020मा आउँदा विगत 30 वर्षमा को समयमा, त्यतिखेरको समयमा चाहिँ हाम्रो 2.6 गुणा प्रति व्यक्ति आय बढ्यो, वृद्धि भयो। जबकि भुटानको 8 गुणा बढ्यो है, बङ्गलादेशको 6.2 गुणा बढ्यो, हाम्रोभन्दा बढी छ। भारतको 5 गुणा बढ्यो होइन, चिनको 11.6 गुणा बढ्यो। अब तपाईँ कुल ग्रास्त उत्पादन हाम्रो 9 गुणा बढ्यो त्यही समयमा 30 वर्षमा। अब तपाईँको भुटानको 12 गुणा बढ्यो है, अब बङ्गलादेशको 15 गुणा बढ्यो, भारतको 11.5 गुणा बढ्यो भने चिनको 50 गुणा बढ्यो। यो तथ्य त यो त विश्वव्यापी हो नि, यो त होइन, यो वैज्ञानिक तथ्य हो नि, तपाईँ हामीले बनाएको निर्माण गरेको होइन। यसले के देखाउँछ भन्दाखेरि हामीले देशमा उन्नति भयो, सडक निर्माण भयो, विद्यालय बढ्यो, यो भयो त्यो भयो भन्छौँ नि, संरचनाहरू बढ्यो भन्छौँ नि। हामी एक्लै आफैमा प्रतिस्पर्धा, एक्लै दौड्दा त फर्स्ट भइन्छ नि, एक्लै दौड्यो भने त प्रथम हुने हो, फर्स्ट हुने हो। तर यो छिमेकी मुलुकसँग दाँच्दाखेरि पनि हामी धेरै पछाडि पऱ्यौँ के
तपाईँले महत्त्वपूर्ण विषय जोड्नुभयो। हामी चाहिँ आर्थिक पाटो विकासको चाहिँ हरेक सूचकमा चाहिँ हामी कमजोर देख्यौँ हेर्दाखेरि।
हो।
अब यो संवाद तपाईँले जोड्दाखेरि त ठिकै संवाद तपाईँले जोड्नुभयो, हामी पछाडि छौँ। तर आज सबै मिलेर चाहिँ यो देश बनाउनु पर्ने ठाउँमा चाहिँ नि माओवादीले पनि भन्दैछ मैले फेरि पनि चाहिँ बन्दुक चलाउनु बिर्सेको छैन, विप्लवले त्यही भन्दैछन्, अर्कोले त्यही भन्दैछन्, तपाईँहरू पनि हामी सडकमै जानुपर्छ, यो व्यवस्थाले भएन भनेर चाहिँ देश बन्छ कि हामी सबै एक ठाउँमा उभिएर बसेर मिलेर चाहिँ नि देशको माटो जोडेर चाहिँ काम गऱ्यो भने यो आर्थिक पाटो राम्रो होला त।
त्यही त म एउटा अब यथार्थ विवरणको कुरा गर्दैछु, तथ्याङ्कको कुरा गर्दैछु। हाम्रो पासपोर्ट होइन, पञ्चायतकै समयमा पनि सम्मान थियो नि है। धेरैवटा देशमा हामी बिना भिसा अथवा भिजा अन अराइभल भन्छ, भिजा नलिकन हाम्रो देशका नागरिकहरू यात्रा गर्न पाउँथे, गर्थे भनौँ न। अहिले पासपोर्टको सम्मान करिब करिब अन्तिम अन्तिममा तल्लो स्तरमा छ हाम्रो विश्वको अन्य देशको तुलनामा। भ्रष्टाचारको तपाईँ सूचकाङ्क हेर्नुभयो भने सबैभन्दा भ्रष्ट देशहरूमा हामी पर्छौँ होइन। अब हाम्रो बुद्धिमत्ता आइक्यू सबभन्दा पछि परेका छौँ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो मानव विकास, हाम्रो अर्थतन्त्र, अब नैतिकताकै कुरा गरौँ न, अब प्रजातन्त्रकै कुरा गरौँ, लोकतन्त्र भन्छन् नि, प्रजातन्त्रले पुगेन र लोकतन्त्र ल्यायौँ, ओहो 21औँ शताब्दी महान वैज्ञानिक भने होइन। रूपान्तरणको कुरा गरे राजनीतिक, आर्थिक, सामाजिक। अब हेर्नुहोस्, सत्तारूढ, अघि तपाईँले भूमिकामा भन्दै हुनुहुन्थ्यो, सत्तारूढ दल प्रधानमन्त्री स्वयं अब सडक आन्दोलन गर्नुहुन्छ के? प्रधानमन्त्रीलाई के त्यो आवश्यकता? यो मात्रै होइन
तपाईँहरूले आन्दोलन फैलाउनु भयो त, के अरे अराजक फैलाउनु भयो, अफवाह फैलाउनु भयो सरकारको विरुद्धमा चाहिँ नि तपाईँहरूमाथिको प्रश्न हो नि त यो त, त्यसको लागि सभा गर्नुभयो उहाँले।
है, यो प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री मात्रै होइन, योभन्दा अगाडिको प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त सडकको कुरा उठाउनु भएको थियो नि त। उहाँले त अझ उथुल पुथुल गर्छु भन्नुभयो होइन। सरकारको भूमिका र प्रतिपक्षीको भूमिका एउटै हुन्छ हुँदैन नि। अब तपाईँले अब विभिन्न पक्षको कुरा गर्नुभयो, विप्लवको कुरा गर्नुभयो, अन्य दलको कुरा गर्नुभयो, यसलाई सकारात्मक रूपमा लिने हो भने देश, समाज, अर्थतन्त्र, हाम्रो विकासक्रम, हाम्रो नैतिक धरातल स्खलित भयो, धर्म, संस्कृति, परम्परा, सद्भाव होइन ओह्रालो लाग्यो भने चिन्ता हुटुटी हुनसक्छ त्यसको होइन, व्यग्रता हुनसक्छ। त्यसकारण अब के भने मलाई सोध्नुहुन्छ त हामीलाई त झुक्क्याइयो के। अब कम्युनिस्ट दलहरूले के भन्थ्यो भने यो संसदीय प्रजातन्त्र भनेको, संसद भनेको चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्थ्यो नि त, एउटा त्यो बिम्ब प्रयोग गर्थे नि। अब हेर्नुहोस् अहिले उहाँहरूले त्यही गर्नु भएको छ, गरिब निमुखा सर्वहाराको कुरा गर्नुहुन्छ होइन, तर 3 करोडको घडी लाउनुहुन्छ के। गरिब निमुखा सर्वहाराको कुरा गर्नुहुन्छ होइन, 25 लाखको ब्याग बोक्नुहुन्छ के।
यो तपाईँहरूले अफवाह फैलाउनु, उहाँले कहाँ त्यत्रो महँगो गरी लाउनु भएको छ त?
किन होइन, हामीले फैलाएको गऱ्यो त्यो सामाजिक सञ्जाल मिडियामा व्यापक छ त्यो,
प्रमाणित त भएको छैन नि त, प्रमाणित त हुनु पऱ्यो नि त।
होइन किन छैन?
मान्छेले त्यसको खण्डन भएको छ र छैन नि। त्यति मात्रै होइन, अब स्विस ब्याङ्कले जारी गरेको आँकडा है, यो करिब 3-4 वर्ष अगाडि जारी गरेको आँकडा म तपाईँलाई पढेर सुनाउँछु है, यहाँ मैले टिपेको छु। यो 2001मा
तपाईँले जे बोल्दैन त्यसको प्रमाण सरकारले खोजेको छ। थोरै प्रश्न पारौँ, यही कुरा चाहिँ अब्बा भन्ने चाहिँ दुर्गा प्रसाई पक्राउ परिसक्नु भएको छ।
एउटा होइन, यो तपाईँलाई म भन्छु, यो स्विस ब्याङ्कले जारी गरेको आँकडा हो, यो आधिकारिक आँकडा हो। सन् 2001मा नेपालीहरूको धन स्विस ब्याङ्कमा है कति थियो भन्दाखेरि 3 अरब 58 करोड थियो 2001मा होइन। यो 2010मा आएर 12 अरब 55 करोड भएछ होइन। 2020 सन् 2020मा आएर 46 अर्ब 64 करोड भएछ। तपाईँको 2001देखि 2020 इस्वीसम्म त्यति 19 वर्षको दौरानमा करिब 15 गुणा नेपालीको धन स्विस ब्याङ्कमा छ के, अथवा विदेशी नै क्रम जारी छ। यो कालो धन होला, यो सेतो धन होइन होला भन्ने हामी कल्पना गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। त्यो अब त्यो तपाईँको 9-10 वर्षमा 3 गुणा, 5 गुणा, 10 गुणा, 15 गुणा बढेको छ भने 2020देखि 24मा पनि बढेकै होला नि है, त्यो पछि थाहा होला। तर के भने यसले के देखाउँछ भन्दाखेरि अब यो अख्तियारको प्रमुखले मैले भनेको सामाजिक सञ्जालमा सुनेको छु, अहिले भ्रष्टाचारलाई अनुसन्धान गर्नु, नियन्त्रण गर्नु अझै चुनौतीपूर्ण भयो, जटिल भयो। किनभने यसको लेनदेन विदेशमा हुन्छ, पैसाको लेनदेन विदेशी भूमिमा हुन्छ भन्नुभयो। यसले सबै गर्दाखेरि अब प्रधानमन्त्री यो क्याम्बोडिया के अरे दुर्गा प्रसाईको कुरा प्रसङ्ग निकाल्नु भयो नि, अब त्योसँग सान्दर्भिक छ कि छैन त्यो त राज्यले अनुसन्धान गर्ने हो होइन, सम्बन्धित निकायले अनुसन्धान गर्ने हो
अनि प्रधानमन्त्रीको चाहिँ आरोप तपाईँहरूलाई के छ भने अनावश्यक रूपमा चाहिँ नि अब्बा फैल्यो भन्ने आरोप। 3 करोड तपाईँले जुन घडी बोल्नुभयो नि त, घडी लगायतका यी विषयहरू चाहिँ नि अब्बा हुन्, अनावश्यक हुन्, उहाँले चाहिँ सभामै चाहिँ बोल्नु भएको छ। त्यति मात्रै होइन, त्यसो भए त मेरो अमेरिकाका जम्मै आधा बैङ्कको जम्मै सम्पत्ति मेरै हो भनेर चाहिँ बोल्नु भएको छ त प्रधानमन्त्रीले। त
होइन। उहाँले त के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ, त्यही भएर त देश बिग्रियो त
गफकै भर मान्ने हो भने मेरो आधा अमेरिकाका जम्मै बैङ्कको चाहिँ सम्पत्ति मेरो, तपाईँहरू पत्याइदिनु त भनेर बोल्नु भएको छ उहाँले।
होइन। प्रधानमन्त्रीलाई विभिन्न फोरमहरू उपलब्ध छ होइन, उहाँले देशवासीको नाममा सम्बोधन गर्न सक्नुहुन्छ, उहाँ मन्त्री परिषदको निर्णय निकाल्न सक्नुहुन्छ, सरकारको प्रवक्ता हुन्छ, उहाँ संसदमा गएर जनतालाई, देशलाई होइन, सार्वभौम संसदलाई समेत सूचित गर्न सक्नुहुन्छ। उहाँले सडकमा शक्ति देखाउनु पर्ने के छ र त्यस्तो आवश्यक?
त्यसो सत्य कसको, अब्बा कसको, कसरी बुझ्ने आम जनताले?
त्यस कारण यो होइन, त्यो 3 करोड घडी त मैले सिर्जना, तपाईँले सिर्जना गरे होइन नि, यो त सार्वजनिक रूपमा सार्वजनिक थलोमा आएको हो होइन। त्यो होइन, त्यो त एउटा त्यही त।
अनुसन्धान त भएन।
अब यो क्याम्बोडियाको पैसा प्रधानमन्त्रीको नाममा, अब खड्ग प्रसाद ओली भनेको छ, अहिले प्रधानमन्त्री हो कि होइन भन्ने पनि प्रश्न होला, तर अब त्यहाँ पैसा छ भन्ने त आयो नि त। अब दुर्गा प्रसाईलाई अनुसन्धान हुने, अर्को नेपाली नागरिकलाई अनुसन्धान गर्नु नपर्ने त हुँदैन होला नि, अब गर्नु पर्ने त।
तपाईँ नै प्रश्न किन अनुसन्धान भएन? त्यसो भए आरोप लाग्ने माथि अनुसन्धान भएन, प्रश्न उठाउने माथि अनुसन्धान भइरहेछ।
सुन्नुहोस्, अब यस केपी ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ है, हाम्रो प्रधानमन्त्री हो नि, नेपालको प्रधानमन्त्री हो नि। उहाँमाथि अहिले नेपालभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत, अन्तर्राष्ट्रिय फोरमहरूमा समेत उहाँहरूको नाम जोडेर, उहाँको पद गरिमालाई जोडेर, प्रधानमन्त्रीको गरिमालाई जोडेर प्रश्नहरू उठेको छ है। इभन त्यो इन्डियन टेलिभिजनहरूमा पनि यो टिका टिप्पणी भएको छ है। प्रश्न त उठ्यो नि, त्यो आरोप अथवा अफवाह होला, आरोप मात्रै होला होइन, तर अनुसन्धान त हुनु पऱ्यो नि। नेपालको नाम जोडेको छ, नेपालको प्रधानमन्त्रीको नाम जोडेको छ, यो त राष्ट्रिय गरिमाको कुरा आयो।
प्रधानमन्त्री यसको खण्डन गरिसक्नुभयो सभामा, तपाईँले सुन्नु भएन? जागरण सभामा चाहिँ शुक्रबार चाहिँ सबै खण्डन गर्नुभएको छ।
खोइ विश्वस्त छ नि त, विश्वस्त छ नि त, छैन नि, मान्छे छैन नि, पत्याएको छैन।
तपाईँहरू विश्वस्त हुनुहुन्न?
त्यसपछि पनि
राप्रपा विश्वस्त छ कि छैन प्रधानमन्त्री बोलेको कुरामा?
होइन, प्रश्न उठेपछि त्यसको विधिवत अनुसन्धान हुनुपर्छ। जस्तै तपाईँ गृहमन्त्री हुँदाखेरि गृहमन्त्री पद छोड्नुपर्छ भनेर राजसभाको अध्यक्षलाई भने नि त, रवि लामिछानेलाई। यो अहिलेको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री
यो सम्पादन प्रधानमन्त्रीमाथि पनि हामीले प्रश्न उठाएका छौँ, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ। पहिलो अनुसन्धानकर्ता नै प्रधानमन्त्री हो, दुर्गा प्रसाई भन्दा पनि।
पर्छ नि, पर्छ, गर्नुपर्छ नि। उहाँ त आफैले गर्नुपर्ने हो त्यो। उहाँ त अहिले त्यो अनुसन्धान गराउने अथवा सरकारको नेतृत्वमा हुनुहुन्छ, देशको नेतृत्व गर्दै हुनुहुन्छ। त्यस कारण यो सबै अब यसले झन् दुविधा उत्पन्न गर्छ, झन् शङ्का आशंका उत्पन्न गर्छ। देशको प्रधानमन्त्री हो, नेपालको नाम जोडिएको छ, अन्तर्राष्ट्रिय मिडियामा यो कुरा छताछुल्लो भएको छ। अझ के पनि भनेको छ भने एउटा इन्डियन टेलिभिजन मिडियामा, अब यो उनीहरूको आफ्नो स्वार्थ होला होइन, आग्रह होला, तर के भने नेपालको आन्तरिक लेनदेनमा अन्य विदेशी राष्ट्रहरूले पैसा दिन्छन्, सहयोग गर्छन्, त्यो किकब्याक, त्यो पैसा चाहिँ विदेशी ब्याङ्कमा गएर जम्मा हुन्छ भनेर त्यो पनि भनेको छ, आएको छ होइन।
पछिल्लो समाचार
अनि त्यो कुरामा प्रधानमन्त्रीको केपी ओलीलाई पछिल्लो जुन क्याम्बोडियाको प्रकरणसँग जोडिदिएको छ, त्यो हो होइन प्रमाणित हो छ छैन त्यो अर्को विषय, तर आक्षेप आशंका त उत्पन्न गरायो नि त, देशकै नाम जोडियो नि त
आजसँग नि यो पाटोमा अनुसन्धान हुनुपर्छ।
पर्छ। अब उहाँ निर्दोष हुनुहुन्छ भन्ने हामी अपेक्षा गरौँ, आशा राखौँ होइन, विश्वास पनि लिउँ, तर अनुसन्धान नभइकन, निष्पक्ष निकायले नगरिकन, जिम्मेवार निकायले नगरिकन कसरी यो त निरन्तर रहन्छ नि यो त।
त्यसो भए किन अनुसन्धान भएन प्रधानमन्त्रीमाथि?
अब त्यही त यो देशमा विधि छैन, विधिको शासन छैन, प्रजातन्त्र छैन, लोकतन्त्र छैन होइन।
तपाईँहरू पनि बोल्नु भने चुपचाप बस्नुभयो त, यो विषयमा बोल्नुभयो तपाईँहरू?
बोलिरहेको छु त, यो अहिले पनि त बोलिरहेको छु त, बोलिरहेको छु त, हामीलाई सोधेको ठाउँमा भन्नु
खै तपाईँहरूको विज्ञप्ति आएको प्रधानमन्त्रीमाथि अनुसन्धान हुनुपर्छ, कहीँ विज्ञप्ति आएको छ?
अनि विज्ञप्ति आयो, यो पनि विज्ञप्ति सरै हो, आफ्नो धारणा राखेको छु होइन।
खै दबाब तपाईँहरूको दबाब हुनु परेन?
दबाब भइरहेछ त। अब प्रधानमन्त्री स्वयंले दबाब भयो भने मात्रै अनुसन्धान गराउने, प्रधानमन्त्री स्वयंले त आफै बाटो मार्ग प्रशस्त गर्ने हो नि।
यहाँ त भएन। तपाईँलाई प्रश्न थप प्रश्न पारौँ, मैले यो संवादमा पटापट उठाएको छु। संविधानले दुर्गा प्रसाईं र चाहिँ नि प्रधानमन्त्रीलाई समान रूपमा हेर्छ, भले उहाँको एउटा पथ फरक होला, त्यो एउटा पार्ट हो, तर कानुनी हिसाबमा हेर्ने भने ठुलो सानो भनेको छैन संविधानले। अनुसन्धानको पाटोमा जो कोही व्यक्तिलाई पनि अनुसन्धान ल्याउन सकिन्छ भनेको यो विषय दुर्गा प्रसाईमाथि पनि अनुसन्धान होस्, त्यो एउटा पार्ट हो। तर उहाँले प्रश्न उठाइसकेपछि फेरि तपाईँले अघि जोड्नुभयो, यो विषय त नेपालमा मात्रै भारतीय सञ्चार माध्यम पनि उठेको विषय, नेपालका सञ्चार माध्यममा पनि उठेको विषय भइसकेपछि प्रधानमन्त्रीमाथि अनुसन्धान हुनुपर्थ्यो, किन भएन?
छ अन्तर्राष्ट्रिय मिडियामा छ
र त्यसपछि तपाईँहरूको पनि विज्ञप्ति कहीँ पनि आएन।
होइन। अनुसन्धान भन्ने अब त्यसलाई अब नकारात्मक रूपमा नहेरौँ होइन, सत्य तथ्य अब देश र दुनियाँलाई दिनुपर्छ होइन।
त्यो त सफाइ त पाउनु पऱ्यो नि त प्रधानमन्त्रीले, हो कि होइन? सफाइ त पाउनु पऱ्यो नि त।
हो, सफाइ दिनलाई पनि त अनुसन्धान हुनु पऱ्यो नि त होइन। मैले भने नि हामी विश्वास गरौँ, गर्छौँ, उहाँ निर्दोष हुनुहुन्छ होइन,
तपाईँ मैले बोल्यो भने कि प्रधानमन्त्री बोलेर चाहिँ सफाइ पाउने होइन कि सम्बन्धित निकायले उहाँमाथि अनुसन्धान गरेपछि सफाइ पाउने हो नि त। यो भोलि संवाद त गर्नु परेन, किन भएन?
निश्चित रूपमा त्यो हुनु पर्यो। त्यही त किन भएन, यहाँ यो देशमा विधिको शासन छैन होइन, जनमतको कदर हुँदैन होइन, जनताको सम्मान छैन, नागरिकको तहमा जुन नागरिकले पाउनुपर्ने सम्मान सेवा सुविधा हो होइन, त्यो छैन। अब धेरै संरचनागत त्रुटिहरू छ, व्यवहारमा त्रुटि छ। म नैतिकता इमान्दारीको प्रश्न उठाएँ अघि होइन, त्यसमा हाम्रो अब जे गरे पनि हुन्छ है, जे गरे पनि हुन्छ यस्तै हो भन्ने मान्यता जरा गाड्दैछ, एकदम नकारात्मक हो। यो देशमा भविष्य छैन, गरी खान पाइँदैन भनेर युवाहरू ताँत लाएर विदेश जाँदैछन्, कोही पढ्न जाँदैछन् उच्च शिक्षाको लागि, कोही होइन श्रम गर्न जाँदैछन्। दैनिक 2600 नेपाली अहिले विश्वमा सबैभन्दा बढी विदेश जाने नागरिक भएको देश नेपाल भएको छ है। हामीलाई चिन्ता छैन। मैले यत्रो आर्थिक आँकडाको कुरा गरेँ, प्रस्तुत गरेँ तपाईँलाई होइन। अब हामी एकदम विकास भयो भन्छौँ होइन, भुटान बङ्गलादेशसँग चिनसँग भारतसँग तुलना गर्दा हामी पछि परेका छौँ सबै कोणबाट है। अब नैतिक प्रश्नको कुरा गर्नुहुन्छ भने अब मैले भने अघि यो देशमा लोकतन्त्र छ, प्रजातन्त्र छ, सुदृढ छ, उच्च छ भन्छौँ नि हामी, भन्ने दाबी गर्छन् नि नेताहरू, त्यो गलत छ। डेमोक्रेसी इन्डेक्स भन्ने छ है, एउटा पूर्ण प्रजातन्त्र, सबैभन्दा सुदृढ प्रजातन्त्रलाई त्यसमा राखेको छ एउटा कडी होइन। अर्को त्रुटिपूर्ण अथवा फ्लड डेमोक्रेसी भन्ने अर्को आँकडा छ, दोस्रो तहको देशहरूलाई राखेको छ समाजलाई। अब नेपाललाई हाइब्रिड मिश्रित भनेको, अनि चौथो अधिनायकवादी सत्ता छ होइन। अधिनायकवाद शासन सत्ताभन्दा माथि मात्रै छौँ हामी है। अब हाम्रो निर्वाचन प्रणाली हेर्नुहोस्, विश्वस्त हुन सक्छौँ त हामी निर्वाचन प्रणालीबाट है, त्यसमा प्रभाव हुँदैन, दबाब हुँदैन। अब तपाईँको भोट मतपत्र च्यात्यो नि त एकपटक, निर्वाचन आयोगले कारवाही गर्नु सक्यो त? सकेन नि। अब त्यस्ता धेरै आँकडाहरू छन्, पैसाको होइन, बलको, प्रशासनको प्रभाव हुन्छ भन्ने त है। अब प्रतिपक्षप्रति सरकार पक्षको सुदृढ प्रजातन्त्रमा दबाब प्रभाव हुनु हुँदैन, यहाँ त दबाब प्रभाव हुन्छ। अघि दुर्गा प्रसाईकै यही क्याम्बोडियाकै प्रश्नमा होइन होला, तर हो कि होइन भनेर त थाहा पाउनु पर्यो। एउटा पक्षलाई अनुसन्धान हुने, अरूलाई नहुने, यो त विधिको शासन त भएन, समान भएन है। अब तपाईँको सुदृढ प्रजातन्त्रमा, सबल प्रजातन्त्रमा तपाईँको निष्पक्ष हुन्छ न्यायालय, यहाँ प्रभाव छ भनेर त यी अहिलेकै सत्तासीन नेताहरू भन्छन् होइन, हामी सुन्छौँ, अदालतसँग सम्बन्धित व्यक्तिहरूले यो कुरा प्रश्न उठाएको हामी सुन्छौँ होइन। त्यसकारण यो सबैले गर्दा देशमा लोकतन्त्र छैन भने त यो हरेक वर्ष अद्यावधिक हुने डेमोक्रेसी इन्डेक्स जुन चाहिँ विश्वव्यापी छ त्यसले देखाइरहेछ। तर हामी के भने यो जतिको प्रजातन्त्र छैन भन्छौँ। अर्को हाम्रो त्रुटिपूर्ण अभ्यास के हो भने सहमतीय लोकतन्त्र भन्यौँ नि, सहमतीय कन्स्टिट्युसनल डेमोक्रेसी भन्छ अङ्ग्रेजीमा, सहमति कसैलाई नछोड्ने, सहमतिमा ल्याउने है, कसैलाई पछि नपार्ने भन्यौँ। तर यहाँ चाहिँ भागभन्डाको राजनीति बनाइदिए है, एक ठाउँ बस्ने दलहरू प्रतिपक्षविहीन बनायो राज्य सञ्चालनलाई, संसदलाई। मेरो पालो आइहाल्छ त्यही मान्छेसँग मिल्ने हो।
अब शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहालले त एउटा म्युजिकल चेयर नै चलाउनु भएको छ यो देशमा, पालै पालो प्रधानमन्त्री खाने, कहिले एउटासँग मिल्ने अर्कोसँग मिल्ने, त्यही त देख्यौँ विगत होइन। त्यस कारण यहाँ प्रतिपक्षले प्रतिपक्षको भूमिकै गर्दैन। अब त हेर्नुहोस् कहाँसम्म पुग्यो भन्दा पहिलो ठुलो दल र दोस्रो दल मिलेर प्रजातन्त्रमा त्यो अकल्पनीय कुरा, प्रमुख प्रतिपक्षी दल र पहिलो दल चाहिँ ठुलो दल चाहिँ मिलेर सरकार बनाइरहेछन्। उहाँहरूले के भन्नुभयो भन्दा संविधान संशोधन गर्छौँ, देशमा अराजकता आयो, सङ्कट आयो भन्नुभयो, व्यथिति आयो, खोइ संविधान संशोधन कुरा अगाडि बढाउनु भएको छैन। सुशासन दिन्छौँ भन्नुभयो होइन, जनताको जीविका जनजीविका सवालमा सम्बोधन गर्नु, तिनवटा कुरा नै भने हो। के गर्नुभयो त्यो सरकारले, ओली सरकारले?
तपाईँ प्रश्न पार्नु, तपाईँहरूले चाहिँ अनुभूति गर्नु पाउनु भएको छैन। त्यसो राप्रपा चाहिँ नि सरकारको काम गराई सन्तोषजनक छैन भन्ने तपाईँहरूको चाहिँ बुझाइ हो, अब्बा होइन उहाँहरूको बोलेको।
राप्रपाको मात्रै होइन, अब 2600 नेपाली किन विदेश गयो त दैनिक रूपमा? युवाहरू भविष्य छैन भनेर यस्तो डरलाग्दो नकारात्मक सोच नैराश्यता किन आयो समाजमा?
यो त सदाबहार हो, आजको इस्यु होइन नि त, यो आजको प्रश्न होइन नि त। केपी ओली आउँदाखेरिको सरकारको विषय होइन नि त यो त।
होइन, अब देश अब पहिला अब दोस्रो विश्वयुद्ध पनि नेपालीहरू लड्न गए, गोर्खा भर्ती गरे, पहिलो विश्वयुद्ध पनि गए, ठिक छ, मुगलान जान्थे।
त्यसो 4 महिनाको कार्यकाल सुखजनक छैन अहिलेलाई वर्तमान अवस्थामा।
अनि यो झन् ओह्रालो लाग्दछ, बिग्रोदो छ, चिन्ताजनक छ।
त्यसो केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ काम ठिक भइरहेछ नि, यसरी बुझौँ,
केपी शर्मा ओली होइन, यो संविधानमा नै फेरबदल गर्नुपर्छ भने त अब सरकारले नै भन्यो होइन, होइन सरकारले नै भन्यो नि।
यो तपाईँहरूको एजेन्डा हो।
अब हाम्रो एजेन्डा उहाँहरूले स्वीकार्नुभयो, त्यसलाई यताबाट घुमाएर भन्नुभयो कि यताबाट घुमाएर भन्नु त भन्नुभयो होइन। कानुन व्यवसायको राष्ट्रिय सम्मेलन भयो
संविधान संशोधन अध्यादेश ल्याउने पाटोमा त बहस भइरहेछ, अहिले पनि भइरहेको थियो, हिजो पनि भइरहेको थियो।
यो, त्यही त अब हामीले भनेको हामीले सिधा भन्यो होला, उहाँले घुमाएर भन्नुभयो होला, देब्रेबाट भन्नुभयो होला, दाहिने भन्नुभयो, माथिबाट भन्नुभयो, त भन्नु त भन्नुभयो नि। हामीले भनेको कुरा त अहिले राष्ट्रिय बहसको मुद्दा अथवा मूलधार जतिकै बनेको छ नि अहिले काङ्ग्रेस।
तपाईँकै पार्टीको संवाद गरौँ त्यसो भए। अहिले राप्रपा हेर्ने हो भने केही चाहिँ नि धराशयी भएको, केही कमजोर भएको, आफ्नो एजेन्डामा चाहिँ माथि उठ्न नसकेको या आफ्नो एजेन्डामाथि नै विश्वास नगरेको हो कि भन्ने एक खालको, या आन्तरिक द्वन्द्वमा फसेको हो कि भन्ने बाहिर आभास स्थापित भएको छ, यो ठ्याक्कै के हो?
अब हामी पनि अब हाम्रोमा पनि अब यो सबै यो आन्तरिक प्रजातन्त्रको कुरा अथवा विधिको कुरा होइन, प्रजातान्त्रिक प्रक्रियाको कुरा, अब हामी पनि एउटा माध्यम न हो, दल भनेको एउटा माध्यम हो होइन। अब दल दलको माध्यमबाट गर्दछौँ, तर हामीले यो 12 बुँदे सहमति भएदेखि नै यो गलत मार्गचित्र छ, यसले देशको समाधान गर्दैन। अब यो देशको नेपाल नेपाली बनाउने, गोर्खा राज्य बनाउने अब नेतृत्व गरेर शाह वंशले जुन एउटा होइन एउटा युगान्तकारी एउटा परिवर्तन ल्यायो नि त, जो अहिलेसम्म टिकेको छ नेपाल भन्ने देश होइन, हाम्रो समाज होइन, त्यो संस्थाको प्रतिनिधिलाई, त्यो संस्थालाई चटक्कै बाहिर राखेर देशले उन्नति गर्दैन, प्रगतिको मार्गमा जान सक्दैन, यो गलत छ भन्ने कुरा चाहिँ अहिले करिब करिब सबैले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी प्रस्फुटन गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको आँकडा, अहिलेको विकासक्रम, व्यथिति, सङ्कट, विदेश पलायन, भ्रष्टाचार होइन, सबैले अहिले देखाएको छ होइन। अब त्यसका त्यो मानेमा चाहिँ हामी सफल छौँ, तर त्यो परिवर्तन हामीले नै चटक्क गएर उचालेर हामीले नै गर्नुपर्छ। राप्रपाको त्यो होइन, राप्रपा त्यो एजेन्डामा अरू आउनु हुँदैन, त्यो देश बनाउने प्रयासमा अरूले भूमिकै गर्नु हुँदैन भन्ने होइन। हामीले त एकछिनको हाम्रो प्रस्ताव लाने हो होइन, संसदमा अथवा संसद मार्फत जनतामा अथवा अन्य फोरमहरूबाट होइन। त्यो कुरा अब काङ्ग्रेसभित्रको सांसदहरूले, केन्द्रीय समितिका सदस्यहरूले हिन्दू राष्ट्रको कुरा उठाए, एमालेका सांसदहरूले संसदमै बोलेका छन् होइन। अब विभिन्न बुद्धिजीवीहरूले, प्रोफेसरहरूले होइन, नागरिक समाजका अगुवाहरूले बोलिरहनु भएको छ होइन, धर्मको बारेमा, संस्कृतिको बारेमा, राष्ट्र संस्थाको बारेमा अथवा शासन पद्धतिको बारेमा, संविधान संशोधनको बारेमा। त्यस कारण त्यो बारेमा हामी सफल छौँ। तर हामीले अरूले गर्दै पनि त्यो कुरा देश बनाउने कुरा हो के, हाम्रो प्रस्ताव त देशको लागि चाहियो भन्ने हो नि, एउटा नागरिकको हिसाबले, एउटा नागरिकहरूको सङ्गठित दलको हिसाबले हामी भनेको। तर हामीमा समस्या छैन, हामीले गर्नुपर्ने अझै अन्तिम बिन्दुमा पुगिसक्यो भन्ने छैन, हाम्रोमा केही कमी कमजोरी होला, सुधार गर्नुपर्ने
त्यसो पार्टीभित्र समस्या के हो? तपाईँहरूको भित्र विवाद चर्किँदैछ, संवादमा चाहिँ नि तिक्तता आउँदैछ भन्ने पनि बहस त बाहिर आइसक्यो नि।
होइन। एउटा जीवन्त पार्टीमा अब कोही कोही बेला एउटै विषयलाई हेर्ने दृष्टिकोण फरक हुनसक्छ, तर त्यसको बहस हुन्छ, त्यसको निराकरण गर्ने, निष्कर्षमा पुग्ने, निर्णयमा पुग्ने एउटा विधि छ नि त होइन।
अब पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र चाहिँ नि महामन्त्री बिचको टसल, सत्तामा आयो भन्ने बहस त चलिरहेछ है।
सहमति गर्न सक्छौँ न। होइन, त्यो निश्चित रूपमा होइन, यस्तो हो।
यो खास के हो, ठ्याक्कै कहाँनिर यो तपाईँहरूको विचार नमिलेको?
अब तपाईँले भन्नु खोज्नुभएको, अब मलाई इङ्गित गर्नुमा म भनिदिन्छु, उहाँलाई क्यान्सरको रोग लाग्यो होइन, सङ्क्रमण देखियो, यो गिजामा एउटा सिस्ट, एउटा मासु पलाएको रहेछ पहिलेदेखि, तर त्यो दुखेको होइन, उहाँलाई दुखेको थिएन।
धवल शमशेर राणा प्रश्न पार्दै गर्दाखेरि
तर के अलिअलि के भयो भने यस्तै अब यो आन्तरिक तयारीको क्रमहरू, प्रशिक्षणहरू के अलिकति फुर्सद पाउनु भएपछि उहाँले परीक्षण गराउनु भयो होइन। त्यो गराउँदा त क्यान्सरको सेल देखियो, त्यहाँ सङ्क्रमण देखियो। उहाँको आफ्नै मुवाको पनि त्यही ठाउँमा पहिला क्यान्सर भएको रहेछ होइन, परिवारमा वंशमा पनि त्यही देखिएको। तर देखियो, अब देखेपछि त यसको थप परीक्षण गराउनु पऱ्यो। दिल्ली जानुभयो, दिल्लीमा उहाँले थप जाँचहरू गरेपछि चाहिँ यो चाहिँ प्रथम स्टेजमा रहेछ क्यान्सरको सङ्क्रमण, र यहाँबाट चाहिँ अब अन्य अङ्ग प्रत्यङ्ग अरू नसाभित्र अरू छिर्यो कि सङ्क्रमण बढ्यो कि भन्ने कुराहरू आशंका चाहिँ दूर भयो, त्यहाँभन्दा तल गएको छैन भन्ने आयो। त्यसपछि चाहिँ अब त्यहीँ डक्टरको उहाँहरूको पारिवारिक सल्लाह अनुसार चाहिँ उहाँ मुम्बई जानुभयो। त्यहाँको क्यान्सर अस्पतालमा गएर चाहिँ टाटा मेमोरियलमा गएर उहाँले शल्यक्रिया गराउनु भयो, सफल पनि भयो। त्यस कारण यो पाटो मात्रै उहाँले शल्यक्रिया गर्नु पर्यो, नभए चाहिँ अब त्यसको अझै त्यो सङ्क्रमण बढेको भए चाहिँ यताको हड्डी यताको अङ्ग प्रत्यङ्ग काटेर केही गर्नु पर्थ्यो, त्यो राम्रो भयो होइन।
उहाँलाई स्वास्थ्य लाभको कामना छ हाम्रो, तर
उहाँ अब फेरि यो थप स्वस्थ हुनुभएर आउनुभयो, फेरि त्यो थप उपचारको लागि फलोअपको लागि जानुभएको छ।
स्वस्थ हुनुहुन्छ।
त्यसै बिचमा के भयो भन्दाखेरि हाम्रो अध्यक्ष राजन लिङ्गदेनले एउटा निर्णय सार्वजनिक गर्नुभयो। त्यसमा चाहिँ सङ्गठन विभागबाट चाहिँ होइन उहाँलाई उहाँको ठाउँमा अर्को नेतालाई राखेको कुरा समाचार आएपछि यो चाहिँ फेरि उहाँ बिरामी भएको बेला, त्यही पनि बिदाको दिन किन यसो भयो भनेर अब नेताहरूले कार्यकर्ताहरूले सार्वजनिक रूपमा पनि भने, पार्टीभित्र पनि कुरा उठ्यो
यो सत्य थियो कि थिएन? त्यसो भए त तपाईँले राख्नै भयो हो कि ठ्याक्कै के हो, अध्यक्षज्यूले राखे हो कि नराखे हो, खास के हो?
कि मैले बुझिनँ के भन्नुभयो?
जुन कुरा तपाईँले भन्नुभयो नि त समाचार बाहिर हो, जुन कुन घटनाक्रम,
होइन, विज्ञप्ति नै आएन, प्रेस विज्ञप्ति आएपछि थाहा पायो नि त हामीले त्यो सङ्गठन विभाग
अनि यो घटना घटेको थियो थिएन तपाईँहरूको पार्टीभित्र?
कस्तो घटना घट्यो भनेर।
जे कुरा तपाईँहरू बोल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ
होइन, त्यही त निर्णय गर्नुभयो नि त, अध्यक्षले निर्णय सार्वजनिक गर्नुभयो। अध्यक्ष भन्नाले पार्टीले विज्ञप्ति, पार्टीको विज्ञप्ति आयो। त्यो विज्ञप्ति आएपछि चाहिँ अब त्यो बहस जारी भयो, असन्तुष्टि भनौँ अथवा त्यसको टिकट टिप्पणी आयो है। अब शीर्ष नेताहरूले पनि गर्नुभयो, कार्यकर्ता पङ्क्तिमा देशव्यापी भयो, समाजले पनि समाजको विभिन्न पक्षबाट यसको होइन पक्ष विपक्षमा टिका टिप्पणी भयो। अब त्यसरी बढेको हुनाले चाहिँ विवाद जस्तो देख्यो, तर त्यसको समाधान गर्ने पनि औपचारिक थलो छ अनि बाहिर आएर कुरा गर्ने त कुरा आउँदैन, त्यो त्यसको औपचारिक थलोमा।
त्यसो एजेन्डा भन्दा नि अर्कै चाहिँ अफवाहको कारणले गर्दा तपाईँहरूको पार्टीमा चाहिँ टसल आयो भने
अब किन गर्नुभयो अब अध्यक्षज्यूले भन्नु होला, आवश्यक पऱ्यो भने पार्टीमा होइन, त्यसको कुनै ठाउँमा आवश्यक पऱ्यो भने छलफल बढ्ला, केन्द्रीय समितिमा बढ्ला।
त्यही त किन गर्नुभयो त्यसो गर्नु मिल्छ त? अनि
अब हामीले अब औपचारिक रूपमा सोधेको छैन, उहाँले भन्नुभएको छैन। अब त्यो विज्ञप्ति आयो, त्यही त त्यो नभइदिएको हुन्थ्यो, दुःखद भयो भने त सबैले भनिरहेछ नि त।
यो घटनाक्रम किन भयो भन्ने कुरा बाहिर आएको छ भने पार्टी र उहाँको बिचमा चाहिँ टसल थियो, त्यस कारणले गर्दाखेरि यो भएको भन्ने घटना त बाहिर आइसक्यो त,
त्यो त बाहिरको टिप्पणी भयो, तर के भने औपचारिक कुरा के भयो भन्दा होइन, आन्तरिक के बाहिरै आइसक्यो थियो, निर्णय नै बाहिर आयो नि, त्यही त भएको भए
आन्तरिकको होइन। त्यो त कहाँनिर नमिलेको, एजेन्डामा नमिले हो कि विचारमा नमिले हो कि?
हो। त्यो त छलफल हुन्छ नि त औपचारिक थलोमा, कि केन्द्रीय कार्य समितिमा होला त्यसको छलफल होइन निदान, कि कार्य सम्पादनमा होला।
धवल शमशेर राणा हिजो चाहिँ नि राजेन्द्र प्रसादलाई चाहिँ नि अध्यक्ष बनाउनुपर्छ भने लागेको मान्छे, यो त सत्य हो नि,
अब बैठक बस्या हो पुस्तान्तरणको नेतृत्व उहाँहरूले नै सुरु गर्नु।
उहाँले नै बोक्नु भयो नि। अहिले उहाँहरूको बिचमा किन द्वन्द्व यो?
त्यही त अचम्म भयो त, दुःखद भयो त, राम्रो भएन त। त्यही भएर त अनि अब धवल शमशेर जबरा महामन्त्री, उहाँ पनि निर्वाचित सांसद, उहाँ बिरामी भएको बेला फेरि क्यान्सर जस्तो रोग भयो होइन, जाँदाखेरि त्यही पनि बिदाको दिनमा त्यस्तो आपत्ति के गर्यो, उहाँ फर्केर आए गरे पनि हुन्थ्यो भन्ने धेरैको धारणा छ। अब यो औपचारिक हाम्रो मिटिङ बसेको छैन, मिटिङमा कुरा उठ्ला, आवश्यक पऱ्यो भने त्यसको समाधान होला होइन, विधि र प्रक्रिया छ नि त।
यो सम्भवतः यही कारणले गर्दा तपाईँको चाहिँ नि
यसले पार्टीलाई राम्रो गरेन, त्यो त म स्वीकार गर्छु, यसले समाजमा राम्रो सन्देश दिएन भने त स्वीकार गर्छु, तर त्यसको निदान गर्ने ठाउँमा त यो अहिले तपाईँ र मेरो बहसमा मैले निदान गर्ने होइन, त्यसको पार्टीको औपचारिक थलो होला, त्यो निदान होला, आवश्यक पऱ्यो भने छलफल होला होइन।
काहीँ पार्टीभित्र फुट दरार आउने सम्भावना होइन त यो तपाईँहरूको पार्टीभित्र?
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन होइन, त्यस्तो त हुँदैन, किन हामीले धेरै पाठ सिकिसक्यौँ। त्यही भएर त तिनतिर छुट्टिएर रहेको राप्रपा तिनवटा,
एउटा चाहिँ निर्वाचित भएर आएको चाहिँ नि महामन्त्रीमाथि यस्तो खालको निर्णय हुन्छ भन्ने त्यो यस्तो सामान्य सङ्केत होइन नि त।
त्यही भएर त अनि मैले औपचारिक थलोमा छलफल होला भने नि त मैले।
तपाईँको पार्टीभित्र त मनोनयन भएका महामन्त्री पनि छन्, तर धवल शमशेर राणा त निर्वाचित भएको चाहिँ आएको चाहिँ महामन्त्री हो नि त।
छन् हो। हाम्रो एकता अधिवेशनले के गर्यो भन्दाखेरि ऐतिहासिक कामहरू गर्यो क्या। हुन त योभन्दा पनि अगाडि पोखरा अधिवेशनमा पनि पुस्तान्तरण भएको हो होइन। सूर्यबहादुर थापा, लोकनाथ चन्दको तहबाट पशुपति शमशेर राणाको तहमा अथवा त्यतिखेर 3 जना उम्मेदवार हुनुहुन्थ्यो, डाक्टर प्रकाश लोनी, रविनाथ शर्मा, 3 जना उम्मेदवार उठ्नु भएको थियो पोखरा महाधिवेशनमा। त्यतिखेरको तत्कालीन दोस्रो तहमा नेतृत्व हस्तान्तरण भएको हो, पुस्तान्तरण भएको हो। तर यसपालि पनि भयो होइन, म यसपालि भने 78 सालमा पनि भयो। तर यसपालि फरक के भयो भन्दाखेरि हामीले 50% निर्वाचित गर्थ्यौँ विधानको व्यवस्था अनुसार, 50% अध्यक्षले मनोनित गर्थे होइन। यसपालि चाहिँ के गरियो भन्दाखेरि 75% निर्वाचित हुने केन्द्रीय समितिमा होइन, र त्यसको अतिरिक्त तपाईँले भने जस्तै महामन्त्री पनि निर्वाचित हुने, मनोनितको पनि व्यवस्था छ, र उपाध्यक्षहरू पनि निर्वाचित हुने त्यहाँ मनोनितको पनि व्यवस्था छ। भनेपछि अझै पनि प्रजातान्त्रिक बनाउने होइन, कसैले विगतमा जस्तो अध्यक्ष अथवा कसैले को लहर, आफ्नो लहरमा, निजी लहरमा चाहिँ प्रजातान्त्रिक प्रक्रियालाई, आन्तरिक प्रजातन्त्रलाई अब तोडमोड गर्न नपाओस् होइन, प्रजातान्त्रिक प्रक्रियालाई धावा बोल्न नपाओस्, सबै सुरक्षित रहन् कार्यकर्ता।
बन्न नपाउने
किनभने हामी त एक किसिमको कोही बेला असुरक्षित भएर पनि त एउटा कारण त त्यो पनि हो पार्टीमा होइन, आफ्नो राजनीतिक भविष्य अब उपस्थिति होइन निश्चिन्त नभएको कारण मान्छेहरू पार्टी फुटाएर अलग भयो नि त, पार्टी फुटाउने क्रममा सहयोग गरे नि त। त्यो नहोस्, सबैको हो पार्टी, सबैले योगदान गरेको छ, रगत पसिना बगाएको छ, यौवन बढायो होइन, के अरे योगदान गरेको छ, लगानी गरेको छ, पुरा युवा अवस्था, अझ नयाँ पुस्ताहरू अझ आशाको रूपमा आएछन् अनि अपेक्षाको रूपमा आएछन्। लाखौँ हजारौँ युवाको भविष्य धुमिल नहोस्, सङ्कटमा नपरोस् भनेर यो सोचेरै विचार गरेर महाधिवेशनले पारित गराएको थियो, कार्यान्वयन गरायो त्यो विधान त। त्यस कारण त्यो विधान समाधान के भन्दाखेरि विधिको शासन। अझ हामीले त के भन्यौँ, नवीन राप्रपाको अवधारणा ल्यायौँ, अभ्यास ल्यायौँ। त्यसले के भन्छ, पार्टीमा फरक अवस्था आउन सक्छ, त्यसको समाधान के भन्दा विधि विधि विधि, विधिमा टेक्यो भने समाधान हुन्छ। अब पार्टीभित्र पनि त्यही हो, देशमा पनि त्यही हो, पार्टीभित्र पनि त्यही हो, देशमा पनि त्यही हो। अझ म त के भन्छु भने हाम्रो प्रक्रियामा होइन, अब चौथो अङ्ग हुन्छ होइन, नागरिक समाज हुन्छ, खबरदारी गर्छन्, पहरेदार गर्छन् त सरकारलाई, सरकारको राज्यको तीन अङ्गलाई, राज्यको तीन अङ्ग बिचमै नियन्त्रण सन्तुलन हुन्छ होइन। तर म चाहिँ अझ थप एउटा ठाउँमा मैले भने पनि थिएँ, अझ यो नागरिक समाज होइन, सञ्चार जगत लगायतले, बुद्धिजीवीहरूले चाहिँ एउटा कुरा एउटा भनिहालेँ, राजनीतिक दलको आन्तरिक विकासक्रम, विधानको पालना भयो कि भएन, कसरी सञ्चालन भयो, संसदहरू कसरी छाने, त्यहाँभित्रको आर्थिक होइन व्यवस्थापनको कुरा के छ नि, जुन चाहिँ कानुनले गर्नुपर्छ नि त होइन, अद्यावधि गर्नुपर्छ, हामीले अडिट गर्नुपर्छ, लेखा परीक्षण गर्नुपर्छ, निर्वाचनमा आयोगमा बुझाउनुपर्छ, आफ्नै प्रक्रियाहरू विधि र प्रक्रिया छ नि, त्यो पुरा भयो कि भएन।
थप प्रश्न पारिदिनु होला, म थोरै सोधिहालेँ पाटोमा।
सबै दल, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, सबैको निगरानी गर्नु पर्यो नागरिक समाजले।
ठिक छ, यो ठिक छ, तर तपाईँले थप प्रश्न पार्नु पऱ्यो, आम जनतालाई प्रश्न पारिदिनु होला।
के किन
धवल शमशेर राणालाई चाहिँ नि राजेन्द्र प्रसाद लिङ्गदेनको ठ्याक्कै मत भिन्नता कहाँनिर हो, यो लडाइँ के हो?
अब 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 अर्काको
त्यत्तिकै त्यो घटना चाहिँ नि बाहिर आएको त होइन, तपाईँलाई थाहा छ होला नि, तपाईँ त प्रवक्ता हो नि त पार्टीको, तपाईँले त भनिदिनुपर्छ नि, आम जनतालाई प्रश्न पारिदिनुपर्छ, उहाँहरूको मत भिन्नता कहाँ, एजेन्डा नमिल्या हो कि विचार नमिल्या हो कि सिद्धान्त नमिल्या हो कि कहाँनिर हो, ठ्याक्कै प्रश्न त पार्नु पऱ्यो नि तपाईँले,
होइन, एजेन्डा विचार नमिल्ने कुरा त हुँदै भएन होइन। अब तपाईँले पनि अहिले हो एजेन्डा विचार नमिल्ने नभए त एउटा पार्टीमा हामी सङ्गठित हुने।
तपाईँ आफै प्रवक्ता हो नि त। अनि यति ठुलो प्रहार किन भयो भन्नुहुन्छ अध्यक्षबाट चाहिँ किन भयो त? सामान्य घटना त होइन नि त यो।
अब त्यही त, अब त्यो अहिलेसम्मको औपचारिक कुरा भनेको हो छैन, औपचारिक त्यसको व्याख्या परिभाषा कारण थाहा छैन, किनभने विज्ञप्तिमा त्यो लेखिएन होइन, परिवर्तन गरेको कुरा मात्रै आयो, जिम्मेवारी हेरफेर भएको।
तपाईँहरूले अहिलेसम्म बुझ्नु पाउनु भएको छ नि त्यसो भए।
तर ठिक अब
अनि यस्तो गर्नु मिल्छ? निर्वाचित चाहिँ नि महामन्त्रीलाई यस्तो गर्नु मिल्छ?
होइन, निर्वाचित महामन्त्रीलाई त महाधिवेशनले फेर्ने हो, तर विभागीय जिम्मेवारी त्यसमा पनि अब फरक फरक धारणा छ होइन। विधानमा यस्तो व्यवस्था छ भन्छन्, कसैले विधानको टेकेर छैन भन्छन् होइन। तर यसले चाहिँ सुखद सन्देश दिएन पार्टीको बारेमा, पार्टी नेतृत्वको बारेमा, नेताहरूको बिचको सम्बन्धको बारेमा होइन, पार्टीले सञ्चालन गर्न लागेको गरिरहेको आन्दोलनको विषयमा पनि टिका टिप्पणी भयो, प्रश्नहरू उठ्यो, आशंकाहरू जन्मियो होइन। यसले पार्टीलाई राम्रो गरेन, म त भन्दैछु त।
त्यसो एउटा कारण यो, तपाईँको चाहिँ आन्दोलन तुइनुको एउटा कारण यही हो।
तर यसको समाधान आन्दोलन तुएको छैन, आन्दोलन जारी छ होइन। अब हामीले एउटा लक्ष्य राखेका थियौँ, तपाईँको कार्य समाधानको बैठकले नै निर्णय गरेको छ कि यो सबै प्रशिक्षणहरू गर्ने, देशव्यापी पूर्व सुरक्षाकर्मी लगायत राजनीतिक विषयमा व्यवस्थापनको कुरामा प्रशिक्षण गर्ने, देशव्यापी गर्ने, प्रत्येक वडाबाट कम्तीमा 3 जना युवा तयार गर्ने होइन, सहभागी हुने, अलिकति जुझारु, अलिकति होइन चेतनशील युवाहरूलाई अथवा कार्यकर्ताहरूलाई, सहभागीहरूलाई तयार गर्ने, र यस लगायतका विभिन्न विषयमा निर्णय गरेको छ। त्यतिखेर पनि तिहार पछाडि अथवा अब हिउँदको मौसमलाई हेरेर गर्ने भन्ने त्यो ठ्याक्कै डेट मिति नतोके पनि त्यो समय परिवेशलाई त्यो कार्य समाजले नै निर्णय गरेको छ। त्यसलाई चाहिँ अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा आन्दोलन परिचालन समितिले विभिन्न कार्यक्रमहरू अगाडि ल्यायो, त्यो कार्यान्वयन पनि भयो केही हदसम्म, त्यो पूर्ण हुन बाँकी छ। अब त्यसको समीक्षा हुन्छ अनि के गर्ने भन्ने अब यसको संयोजक केही दिनमा अब उपचारमा जानुभएको छ धवल शमशेर महामन्त्रीज्यू, उहाँ फर्किनुहुन्छ अनि पार्टीमा छलफल हुन्छ अनि निर्णय गरौँला नि।
अब अर्को बाटोमा त्यसो भए उपनिर्वाचनको माहौल तातेको छ, गरमागर्मी भएको छ, तपाईँहरूको तयारी के छ?
अब हामीले सबै ठाउँमा नभए पनि अधिकांश ठाउँमा उम्मेदवार उठाएको छौँ।
कति ठाउँमा उठा? 44 मध्ये कति ठाउँमा तपाईँहरूले उठाउनु भएको छ?
34।
10 ठाउँमा किन उठाउनु भएन? कि आफ्नो उम्मेदवारै पाउनु भएन कि
अब त्यो स्थानीय तहलाई हामीले जिम्मेवारी दिएका थियौँ होइन, किनभने स्थानीय तहको जिम्मेवारी स्थानीय निकायले गर्ने।
त्यसो मान्छे पाउनु भएन तपाईँहरूले?
खोइ के कारण भयो, अब दुई ठाउँमा चाहिँ फिर्ता लिए उम्मेदवारी होइन, त्यसको औपचारिक कारण बुझ्न सकिएको छैन। अब के भयो होइन, त्यो अब उम्मेदवारी दिएको ठाउँमा पनि दुईवटा जिल्लामा दुईवटा ठाउँमा फिर्ता लिए। तर अब काठमाडौँमा हिजो पनि प्रचारको क्रम जारी छ, किर्तिपुरमा होइन। अब विशेष गरेर चाहिँ सहर बजार, अब हाम्रो गत संसदको निर्वाचनमा प्रदेशको निर्वाचनमा पनि जहाँ जहाँ बजार छ नि, बजार क्षेत्रमा चाहिँ हामीले बढी भोट पायौँ
तपाईँहरूको एजेन्डालाई जनताले नपत्याइदिया हुन् कि जनताले तपाईँहरूलाई विश्वस्त गर्न सक्नु भएन कि? तपाईँहरूको दाबी हेर्दाखेरि सुन्दाखेरि चाहिँ नि 80% हिन्दू भन्ने बहस तपाईँहरूको त्योभन्दा बढी छ। तपाईँहरूको एजेन्डा के हिन्दू लक्षित?
होइन। हिन्दू मात्रै होइन, सनातन धर्म सापेक्ष भन्छौँ,
अब ठिक छ, त्यही पाटोलाई जोडौँ।
सनातन यहाँदेखि सनातन
यो पाटो तपाईँले बोक्दा बोक्दै नेपाली जनताको चाहिँ नि आधारभूत यो आधारशिला भन्दा भन्दै पनि किन तपाईँहरूलाई पत्याएन त्यसो भए?
सुन्नु न, एउटा हुन्छ कि तपाईँको अङ्ग्रेजीमा भन्छ ब्रेकिङ पोइन्ट भन्छ कि, ब्रेकिङ पोइन्ट भन्छ कि।
या तपाईँहरूले विश्वास दिन सक्नु भएन?
अब तपाईँको कुनै अब ड्याममा
फेरि विगतभन्दा ठुलो पार्टी भएकै हो, यसमा कुनै दुई मत छैन।
होइन यो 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 क्रमलाई अझ बढाउने, अझ ठुलो बनाउने, बृहत बनाउने प्रयासमा छौँ। हामीले उठाएको मुद्दा, हामीले यो मार्गचित्र ठिक भएन, 12 बुँदेको विदेशी भूमिमा विदेशीको प्रायोजनमा गर्ने यो ठिक भएन, प्रक्रिया नै ठिक भएन कुरा त अहिले मूलधार जतिकै भयो नि, राष्ट्रिय एजेन्डाको रूपमा बहसकोमा त आएको छ नि त, मैले भने नि। अनि त्यसलाई उपलब्धि मान्ने कि नमान्ने होइन, तर के भने तपाईँ निर्वाचनको प्रक्रिया र राष्ट्रिय समाज विकास, देश विकासको एउटा माहौल अलिअलि फरक हुन्छ क्या। तपाईँले अब किनभने भोटको राजनीति हुन्छ, भोटमा तपाईँको मसलको, मनीको, सङ्गठनको प्रभावहरू हुन्छ होइन। तर के भने एउटा ब्रेकिङ पोइन्ट हुन्छ के, जस्तै एउटा ड्याम भयो होइन, सानो प्वाल पर्छ नि, पानीले छेद पार्छ, तर एकैचोटि फुट्दैन नि त्यो ड्याम। त्यो फुट्दै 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 एउटा टर्ममा गएर त थाम्नु सक्दैन पानीको बहावलाई, दबाबलाई। अझ ब्रेकिङ पोइन्टमा हामीले पुऱ्याउन सक्ने नसक्ने। पहिलाको भन्दा हाम्रो एजेन्डा मूलधार हुँदै गयो है। काङ्ग्रेस एमाले भित्र पनि, त्यो पार्टीभित्र पनि, समाजका विभिन्न पक्षमा होइन यो बहस मुद्दा छलफलको विषय भयो। संविधान संशोधन गर्नुपर्छ होइन, कसैले के भन्ला कसैले के भन्ला, अब कसैले टु पार्टी सिस्टम ल्याउँछु भन्नु, सानो दललाई अझै छेक्ने भन्ने पनि प्रयास होला, मनचायो होला, तर त्यो त पुरा हुँदैन, नहुने देखियो। त्यस कारण के सुशासन दिने क्रममा यो पनि एउटा पक्ष हो होइन। हाम्रो परापूर्व अब हामीलाई अघि मैले भन्दै थिएँ नि, हामीलाई झुक्क्याइयो के, एउटा मात्र बिम्ब अथवा उदाहरण तपाईँलाई प्रयोग गर्छु। परिवर्तनको क्रममा, महान युगान्तकारी परिवर्तन हुने क्रममा के भन्यो भन्दाखेरि धेरै कुरा भनियो, प्रोपागन्डा भन्छु त्यसलाई म होइन। नेपालको झन्डा छ नि, तिनकुने झन्डा, चन्द्र सूर्य अङ्कित हाम्रो राष्ट्रिय झन्डा छ नि, ध्वजा, त्यो पनि आयातित हो भने के, विदेशबाट ल्याएको भने कसैले त्यो पनि फेर्नुपर्छ भन्यो, धेरै कुरा। अब
तपाईँले जोडिहाल्नुभयो। अझ चाहिँ नि यो संवाद उठ्ने तपाईँकै अनुहार परेको अलिअलि भनौँ न, यो बहस त त्यहाँ बढी भइरहेछ, यो धर्म चाहिँ संस्कारमाथि किन चाहिँ नि त नि बोकेर हिँडिरहेको होला राईको छोराहरू भने पनि तपाईँहरूमाथि पनि आरोप छ नि।
लिम्बू म लिम्बू हो होइन, सनातन धर्म सापेक्ष त्यही त सुन्नु न, त्यसमा आउँला।
अझ तपाईँलाई गाह्रो त तपाईँ सम्भवतः पूर्वपट्टि हुनुहुन्छ र तपाईँको अध्यक्ष त पूर्वैको हुनुहुन्छ,
सबभन्दा आक्रमण हाम्रो जस्तो धर्मलाई भएको छ। यो देशको जुन अब आदिवासी भने सुन्नु न, आदिवासी धर्म जसलाई भन्छ नि, अथवा यहाँको मूल अब शब्द धेरै प्रयोग गर्छ, यहाँको सनातन परापूर्वकालदेखि चलिआएको धर्म संस्कृति परम्परामाथि आक्रमण भयो कि आयातित धर्मले।
अनि यो किन बोक्नु भएको छ त भने तपाईँले आफ्नो
तपाईँ स्वेच्छाले परिवर्तन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, यहाँ त प्रभाव र दबावमा भयो नि त।
आज तपाईँले तपाईँको गाउँमा जानु सजिलो छ त तपाईँलाई, तपाईँको गाउँमा जानु सजिलो तपाईँले
जुन संविधान र हजुर गाउँमा त किन अस्ति भर्खर गएर आयो नि, तिहारपछि म काठमाडौँ आएको 4-5 दिन मात्रै भयो, 4-5 दिनमा गएर होइन।
सामाजिक सञ्जालमा हेर्नु भएको छैन?
त्यो तपाईँले सामाजिक सञ्जालमा देखेको कुरा सबै सही हुँदैन होइन।
कसैले आफूलाई मङ्गोल भन्छ यहाँ होइन, कहाँ हामी मङ्गोलको सन्तान हो त होइन। अब हाम्रो धर्म संस्कृति यो यहाँको माटो यहाँको प्रकृतिसँग जोडिएको छ, हामी प्रकृति पूजक हो नि त होइन, खोला नालासँग जोडिएको छ।
सामाजिक सञ्जाल त विखण्डन भइसक्यो, तपाईँले हेरिहाल्नुभयो।
हामीले
सामाजिक सञ्जाल
होइन कुरा बुझेनन् के है। अब जस्तै गुहेश्वरी छ नि होइन, तपाईँको के अरे खोटाङमा हलेसी महादेव छ नि, एउटाले भन्छ गुहेश्वरीलाई एउटा पक्षले एउटा नाम दिन्छ पूजा गर्छ, अर्कोले अर्को पक्षले पूजा गर्छ, तर आस्था त सबैको छ नि है।
तपाईँ पृथ्वीनारायण शाहलाई राष्ट्रपिता भन्ने, म फेरि जोड्दैछु,
तपाईँले होइन हामीले भन्ने हो, त्यो नबुझ्या हो नि। पृथ्वीनारायण शाह नभएको त हामी ममता ब्यानर्जीलाई वेस्ट बङ्गालमा भोट हाल्थ्यौँ नि होइन।
यो तपाईँलाई आरोप, तपाईँसँगै जोडेका अनुहार म थोरै प्रश्न पार्दै, तपाईँसँगै जोडेका अनुहारलाई के भन्दैछन् भने
पश्चिम बङ्गालमा हामीले ममता ब्यानर्जीलाई तृणमूल कङ्ग्रेसलाई भोट हालिएर हुन्थ्यौँ के,
यी त हाम्रा पुर्खा मारेको दिन हो भनेर पनि व्याख्या भयो नि त।
त्यो गलत हो, त्यो गलत हो। हामी लिम्बुवानको उत्पत्ति छ नि, लिम्बुवान कसरी भयो? हामी लिम्बुवान राज्यको कुरा गर्नुहुन्छ नि है, एकछिन भन्न दिनु न।
त्यसो यो किन बुझाउन सक्नु भएन तपाईँहरूले? समस्या कहाँनिर बुझाउन किन सक्नु भएन होला?
त्यो त बुझ्दैछ नि त, पहिलाभन्दा बुझ्दैछन्, यसलाई दूषित बनाउने होइन, दूषित पार्ने पक्ष विपक्ष अन्तर्राष्ट्रिय शक्ति छन्, समूह छन् नि त, देशभित्र पनि छन् बाहिर पनि छन् त, दूषित बनाउँदैछ नि त।
त्यसो बिचमा गलत भयो भन्ने तपाईँहरूको बुझायो।
हाम्रो जुन सनातन दलदेखि चलिआएको सबभन्दा बढी हाम्रो धर्म परिवर्तन त हाम्रो जस्तो समाजमा भएको छ, पहाडी भेगमा भएको छ।
त्यही त हुँदा
तपाईँ जुम्लामा जानुहोस् भने त्यहाँ परिवर्तन भएको छ, तामाङको बस्तीमा जानुस् त्यहाँ परिवर्तन भएको छ।
हुँदै भाइटिकाकै पनि संवाद जोडौँ। दिदीले भाइलाई सम्बन्ध विस्तार, सम्बन्ध जोड्ने एउटा पर्व, राम्रो पर्व। तपाईँले दिदीलाई सम्मान गर्ने, दाइ भाइले सम्मान गर्ने एउटा राम्रो पर्व हो नि त त्यो त। भेटघाट हुने पर्व, दसैँ पनि त्यही भेटघाट हुने पर्व, आफूभन्दा ठुलो एउटा आशीर्वाद दिनुपर्ने पर्वमा यहाँ विभिन्न चाहिँ तपाईँले देखिहाल्नुभयो सामाजिक सञ्जाल। के दसैँ नराम्रो थियो? आफूभन्दा ठुलो एउटा चाहिँ टिका लगाएर चाहिँ आशीर्वाद लिनु गलत हो त? संस्कार चाहिँ सम्बन्ध विस्तार
होइन होइन, यो 46 पछि एउटा हावा आयो के, हामीलाई चाहिँ असुरको सन्तान भन्यो भनेर यहाँका आदिवासी अगुवा भन्नेहरूले कुरा उठाए है। हामीलाई चाहिँ के अरे रावणको सन्तान भन्यो भन्यो, रावण त ब्राह्मणको सन्तान हो नि त।
यो होइन। त्यसो भए
तथ्य त निस्किन्छ नि, सत्य त लुकाएर लुकिँदैन नि।
हुँदा हुँदै होलिका पनि हाम्रो बहिनी भन्नु भन्दै हुनुहुन्छ, तपाईँ सुन्नुभयो नि।
रावण त ब्राह्मणको सन्तान हो नि त, छोरा हो नि त। पढ्नुहोस् न इतिहास होइन, जसले पढे पनि हुन्छ नि, त्यो त लुक्दैन नि। त्यस कारण अफवाह छ क्या।
त्यही त बाहिर के आयो भने होलिका पनि हाम्रो बहिनी थिइन्, त्यही भएर आगोमा चाहिँ जलाइ उनलाई मारियो भने चाहिँ त्यसो उसकै खुसीमा चाहिँ होली बनाएको भने पनि बहस चलिरहेको छ नि अहिले त।
सुन्नुहोस् न, यहाँको लिम्बू, राई, गुरुङ, मगर, हामी तामाङ यहाँको शासक हो, हाम्रो पूर्वजहरू राजा यहाँको शासन सञ्चालन गरेको। हामी कमजोर हौँ भन्ने मानसिकता मनोविज्ञान विकास गरिदिएको छ कि। सुन्नु न, हामी यहाँको शासक हो नि। लिम्बुवान राज्य कसरी स्थापना भयो? धनुको 10जना हाम्रा नेताहरू थिए है, उनीहरू 10जना एक ठाउँ आए। त्यो गढी भन्ने फिदीमा अहिले पनि छ त्यो गढी मन्दिर, अम्बे पज भन्ने मन्दिर छ। 3टा चुला गाडे, 3टा आँपको रुख गाडे होइन, रोपे, शक्ति मागे, बल मागे होइन। त्यतिखेरको शासक विरुद्धमा विद्रोह गरे। धनुको बलमा प्राप्त गरेको होइन राज्य भएकोले लिम्बुवान भयो त्यो। त्यहाँ पनि त अब शक्ति सङ्घर्ष त भयो नि त। कुन चाहिँ राज्य कुन चाहिँ समाजमा भएन भन्नुहोस् त पहिला। त्यस कारण त्यो जुन व्यावहारिक पक्षलाई चट्टको भुलेर अहिलेको विश्लेषण गर्नु पाइँदैन। अफवाह एउटा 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 भन्नु, मलाई भन्नु दिनु भएन।
तपाईँको अध्यक्ष ठाउँ थोरै प्रश्न पारिदिनु होला।
अब झन्डाको कुरा गरेँ नि, अफवाह धेरैवटा यस्ता आधारहरू छ क्या। झन्डा कुरा तीन कुने झन्डा नेपालको होइन, आयातित हो, विदेशबाट ल्यायो, शाह वंशले ल्यायो होइन। अब कसैले मुस्लिमको मान्यता हो भन्यो, अरू कहीँ जानु पर्दैन। सुन्नुहोस्, यो तीन कुने झन्डा शाह वंशलाई गाली गर्यो नि त। त्यो चाङ्गुनारायण भन्ने मन्दिर छ नि भक्तपुरमा, काठमाडौँ उपत्यकामा पुरातात्विक प्रमाणबाट प्रमाणित अहिलेसम्म काठमाडौँ उपत्यकामा सबैभन्दा पुरानो मन्दिर संरचना भनेर अहिले प्रमाणित छ त्यो होइन। त्योभन्दा पुरानो पनि होला तर प्रमाणित छैन। प्रमाणित मध्येको सबभन्दा पुरानो मन्दिर भनेर चाङ्गुनारायणलाई भनिन्छ। तपाईँ त्यहाँ जानुहोस्, त्यो मल्ल शाहवंशभन्दा अगाडि मल्लको राज्य थियो नि, त्यो मल्लकालीन संरचनामा होइन, त्योभन्दा अगाडि लिच्छवीकालीन हो नि, त्यो लिच्छवीकालीन मन्दिर हो, संरचना हो।
त्यहाँ पनि नेपालको झन्डा थियो,
तीन कुने झन्डा छ होइन, अलिअलि तलमाथि होला, सूर्य चन्द्रमा के होला, तर तीन कुने झन्डा छ। काठमाडौँ, ललितपुर, भक्तपुर जहाँ जहाँ जानुहुन्छ मठ मन्दिरहरू छ नि
जे पनि चन्द्र र सूर्यको अङ्कित झन्डाहरू विगतदेखि नै थिए।
होइन, तीन कुने झन्डा जहीँ पनि देख्नुहुन्छ मठ मन्दिरमा। अनि त्यो कसरी आयातित भयो? त्यो त झन् हाम्रो मौलिक कुरा हो। त्यो उदाहरण दिँदैछु, त्यो फेर्नुपर्छ भन्यो, पुरानो सबै फाल्नुपर्छ, जडबाट निकाल्नुपर्छ भन्यो। तपाईँले हाम्रो आँखा काटे भइहाल्यो नि, कपाल काटे भइहाल्यो नि, छाला काटेर फाले भइहाल्यो नि। तपाईँको 5 पुस्ता अगाडिको रङ छ कि तपाईँको गोरो छाला छ र छैन नि होइन, ब्राउन भन्छ अङ्ग्रेजीमा, हामी ब्राउन छ नि होइन, कसरी भयो त? तपाईँको नाकको प्रकार र मेरो नाकको प्रकार कसरी फरक भयो होइन? तपाईँको एक किसिमको आँखा कसरी भयो?
तपाईँको मुटुको, कसैको मुटुको रोग हुन्छ, कसैको मधुमेहमा रोग हुन्छ, त्यो पनि पूर्वजबाट प्राप्त गर्छौँ। कसैको बुद्धि तीक्ष्ण हुन्छ, कसैको मसल टाइट हुन्छ, कसैको लुज हुन्छ। यो जिन त हामीले त 4 पुस्ता 5 पुस्ता 6 पुस्ताबाट पायौँ नि त। पुरानो सबै फ्याल्ने भयो त हामीले हाम्रो अङ्ग नै शरीर नै लिनु भएन नि। त्यसको पुरानो फ्याल्छ भन्ने होइन, निरन्तर विकास हुन्छ। मोबाइल फोन हेर्नुहोस्, तपाईँको गाडीको विकास हेर्नुहोस्, अलिअलि आकार प्रकार फरक हुन्छ। ओलिभर राइटले प्लेन बनाउँदा कि अहिलेको जेट इन्जिन थियो र थिएन नि, होइन? राइट ब्रदर्सले बनाउँदा है, ग्राहम बेलले फोन बनाउँदा के स्मार्टफोन आएको थियो र थिएन नि। क्रमिक विकासक्रम भयो नि, होइन? त्यस कारण पुरानो फ्याल्छ भन्दा हाम्रो बाबुबाजेलाई फ्याल्ने, डोको मचालेर फ्यालिदिने, भिरबाट फ्यालिदिने, भुत्याइदिने, हाम्रो शरीरमै छ पुरानो कुरा हो।
त्यसो यो अफवाह कसले फैलाएको हो त खास ठ्याक्कै?
त्यही भएर अघि भने नि मैले, यो जुन कम्युनिस्ट समाजवादी भन्नेले जुन संसदीय प्रजातन्त्रलाई, संसदलाई चाहिँ खसीको टाउको राखेर कुकुरको व्यापार गर्ने ठाउँ भने नि, मासु बेच्ने ठाउँ भने नि, उहाँहरूले त्यही गर्नुभयो के। सबै पुँजीवादी काम गर्नुभएको छ, समाजवाद उन्मुख हुनुहुन्छ है। उदारवादी अर्थनीति छ नि अहिले देशव्यापी रूपमा है। 3 करोडको घडी लाउनुहुन्छ, 20 लाखको ब्याग बोक्नुहुन्छ होइन, विदेशमा लगेर पैसा राखेको आरोप छ है, भ्रष्टाचार गर्नुहुन्छ, ठुल्ठुलो लोकतन्त्रको कुरा गर्नुहुन्छ। देश त अधोगति गएको छ, देशमा युवा नै नहुने अवस्था भइसक्यो, करिब 1/3 जनता नेपालमा छैन,
देशमा त युवा छैन, संस्कार छैन, भाषा छैन, परम्परा केही पनि रहेन नि, अब के रह्यो त?
सबै खतम पार्ने हाम्रो मान्यता। तपाईँ अब यही पाटन ललितपुर भक्तपुरकै के अरे पाटन काठमाडौँ भक्तपुरकै कुरा गरौँ, ढुङ्गेधारा छ नि अहिले है, 400-500 वर्ष पुरानो संरचना हो नि त्यो।
पृथ्वीनारायण शाहलाई यही देशका नागरिक होइन, लात्तीले चाहिँ हानेर चाहिँ कुल्चिने यही देशका नागरिक होइनन्।
अहिले त्यो त कुरा बुझेन, सुन्नु न। अब त्यसमा
अब के बाँकी रह्यो त भन्नु खोज्छ? बाँकी त के रह्यो त भन्नु खोज्छ? के रह्यो त?
असहमति राख्न पाइन्छ, तर असहमति देखाउने पनि त एउटा तौर तरिका हुन्छ नि।
कसै मान्छेलाई मन नपराइन पाइन्छ, त्यसमा कुनै प्रश्न भएन, तर
सुन्नु, हाम्रो देश हाम्रो समाज कस्तो थियो, त्यो ढुङ्गेधारा 400-500 वर्ष पुरानो संरचना हो है, प्यागोडा शैलीको यो त्यो आर्किटेक्चर हो नि, साइन्स हो नि, प्रविधि हो नि, टेक्नोलोजी हो नि त्यो।
त्यसलाई मानेनौँ नि त हामीले, त्यसलाई मान्यो त मान्दै मानेन।
सुन्नु, त्यो हामीले हाम्रो अर्नीको जस्तो होइन विज्ञ गएर चिनमा बनाए, त्यो जापानसम्म पुग्यो, बर्मासम्म पुग्यो पगोडा स्टाइल होइन, यहीँबाट गएको हो नि त्यो ढुङ्गे।
त्यो त हाम्रो इन्जिनियरै छैन, इन्जिनियर हुन् नि त्यो त हाम्रा।
सुन्नु, अमेरिका भन्ने देश थिएन नि त्यतिखेर, हाम्रो यो काठमाडौँ उपत्यका मेट्रोपोलिटन सिटी थियो अहिलेको भाषा भन्दाखेरि, सुसज्जित थियो, फोहोर व्यवस्थापन, पानीको व्यवस्थापन होइन, खानापानी कहाँ कस्तो ठाउँमा बस्ने, रहनसहन है, उत्पादन विश्वको यो यहाँको ज्यापुहरूले को उत्पादन, डोरबहादुर विष्टको त्यो छ नि फेडरलिजम डेभलपमेन्ट, त्यो किताबमा पढ्नुभयो भने चाहिँ सबैभन्दा बढी उत्पादन गर्ने हामी यहाँको जनसङ्ख्या थियौँ। कृषि उत्पादन विश्वकै उच्च थियो, त्यो त हाम्रो ज्ञान हो नि। पुरानो सबै जति सबै नराम्रो फ्याल्ने, त्यो ढुङ्गे धारामा तपाईँ पानी खानुहोस्, परीक्षण गर्नुहोस्, अहिले पनि स्वच्छ पानी छ, मान्छेलाई रोग लाग्दैन। कहाँबाट आयो त्यो, कहाँको स्रोत आयो त्यो, संरचना कसरी आयो?
त्यो त भन्दा हामी सबै बिर्स्यौँ, हाम्रा इन्जिनियरलाई बिर्स्यौँ, हाम्रा आयुर्वेदिक विद्वानलाई सबै बिर्स्यौँ।
हो, त्यस कारण के भने आयातित भए। अब 12 बुँदे नै विदेशीले गरिदिएको, इन्डियाले भनेन, प्रणब मुखर्जीले इन्टरभ्यूमा भन्नुभएको छ यो हामीले गरिदिएको त्यहाँ परिवर्तन हुन्छ
यहाँ त यो देशमा हेर्ने हो भने, हाम्रो पद्धति विकास, हाम्रो वैज्ञानिकता सबै चाहिँ आयातित भयो नि त। तपाईँले जोडिहाल्नुभयो, ती इन्जिनियर थिए, तपाईँले भनेको कुरा चाहिँ जो ढुङ्गेधारा बनाउँथे, मन्दिर बनाउँथे, ती पनि सबै हराए आज।
है होइन? हामीले बाहिर लग्यौँ,
तीबारे अनुसन्धान पनि हुँदैन, आयुर्वेद थन्केर बसिसक्यो, बन्द छ, बन्द नै छ नि भन्नु एक हिसाबले, आयातित भइसक्यो न, अरू देशबाट चाहिँ आउँछन् मेडिसिनहरू, आज आफ्नोमा खोज भएन।
छ नि के छैन होइन?
हुँदा हुँदै यहाँको संस्कार परम्परा पनि सबै भित्रिन थाल्यो, देउता पनि भित्रिसक्यो भनौँ न तपाईँहरूको भाषा मान्यो त।
त्यो हो, त्यो विकृति हो, त्यो विसङ्गति हो त्यो होइन, हामीले बुझ्नु पऱ्यो। त्यस कारण सुन्नुहोस्, अहिले योग अहिले विश्वव्यापी भएको छ। इन्टरमिडिएट फास्टिङ भन्छ नि, उपवास भन्छौँ नि हामीले, कहाँ छोडेको छ अहिले विश्वव्यापी भएको छ।
त्यो त हामीले छोड्यौँ नि त, त्यो त विश्वबाट घुमेर आउँदैछ, उनीहरूले प्रयोग गरेपछि मात्रै यहाँ आयो नि त।
सुन्नुहोस् सुन्नु यो होइन, सुन्नु न, योग भन्ने
हामी त मेडिटेसन भन्छौँ, तपाईँले योग भन्नुभयो, यहाँको नेपाली जनताले के भन्छ, त्यसलाई मेडिटेसन भन्छ।
केलाई
नेपाली भाषामा बुझ्दैन कि योग भनेपछि बुझ्दैन नेपालीले त, मेडिटेसन भन्छ नि उनीहरूले त।
होइन, सुन्नु न, अब त्यो आकार प्रकार जे पनि त्यो हो, बुद्धले के देखायो, बुद्धले देखाएको बाटो अथवा अरू हाम्रा सन्त महन्तले देखाएको हो, त्यो ज्ञान त अहिले विश्वव्यापी हुँदैछ नि त होइन। माइन्डफुलनेस भन्छ अहिले, नयाँ शब्द प्रयोग गर्छ, कुरा त त्यही हो नि, ध्यान गर्ने भने आउने, भित्र हेर अन्तर्मुखी हुने भने आउने
त्यही भएर तपाईँलाई सोद्धा यी पाटोमा तपाईँहरूको खै एजेन्डासहित आम नागरिक जागरण खै त तपाईँहरूको तपाईँहरूको मुद्दा हो नि, तपाईँहरूको त मुद्दा हो नि त भन्नु खोजेको, खै जागरण?
हो। सुन्नु न, अब हाम्रो ज्ञानको पद्धति कस्तो भयो है, अब शक्ति सन्तुलन भन्नुहोस् न।
राप्रपाका एजेन्डा यी बुझाउन सक्नुभयो त भन्नु, आम नागरिकलाई बुझाउन सक्नुभयो, तपाईँहरूले बुझाउन सक्नु भएन।
राप्रपा होइन, किन छैन, हामी गर्दैछौँ, आन्तरिक प्रशिक्षणमा यो कुरा उठेको छ।
एउटा प्रश्न गरेँ, त्यसमा हामी अन्त्यमा जान्छौँ। त्यसो भए प्रधानमन्त्रीको चीन भ्रमणको अहिले अन्यलता बढेको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? चीन भ्रमणमा जुन हतारो, एक खालको उल्झन, एक खालको समस्या, सङ्घर्ष काङ्ग्रेस र एमाले भित्रको यो बहसलाई हेर्दै गर्दाखेरि चीन भ्रमणमा तपाईँहरूले कसरी हेर्नु भएको छ?
उहाँ 51 सालमा गृहमन्त्री हुनुभएको होइन है, 48 सालमा गृहमन्त्री शेरबहादुर देउवा हुनुभएको है। उहाँहरू अब शेरबहादुर गृह के अरे प्रधानमन्त्री हुँदाखेरि बिल क्लिन्टन राष्ट्रपति थियो अमेरिकामा, दुई चरण चलाए। त्यसपछि जर्ज बुस आयो, दुई चरण चलायो है, दुई कार्यकाल। त्यसपछि तपाईँको को आयो, बाराक ओबामाले दुई कार्यकाल चलाए होइन। त्यसपछि तपाईँको को आयो, होइन ट्रम्प आयो, बाइडेन आयो, फेरि ट्रम्प आयो।
धेरै आयो, कति आयो त्यो हामी
हाम्रो चाहिँ त्यही पात्र, त्यही व्यक्तिलाई प्रधानमन्त्री चाहेको छ, देउवालाई चाहेको छ, ओलीलाई चाहेको छ, प्रचण्डलाई चाहेको छ। उहाँहरू 28 वर्ष, 30 वर्ष, 32 वर्ष, 35 वर्ष पार्टीको नेतृत्वमा हुनुहुन्छ, सरकारको नेतृत्व छ। उहाँलाई त शरम लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। उमेरको मान्छेको कुरा होइन के, कति अवसर लिने, उहाँले योभन्दा के दिनुहुन्छ? त्यसो भए यो चीन भ्रमण मिथ्या हो। उहाँलाई भारतले बोलाउँदै बोलाएन है, उहाँ यो देशको शर्मनाक यो लज्जाको कुरा हो होइन। छिमेकी राष्ट्र हो नि भारत, उहाँले बोलाउँदै बोलाएन, बरु परराष्ट्र मन्त्रीलाई बोलायो भने हामीले सार्वजनिक रूपमा पढ्न पाउँछौँ है।
परराष्ट्र मन्त्री सम्भवतः इतिहासकै ठुलो भेट,
बोलायो, प्रधानमन्त्रीलाई बोलाएन है, अनि उहाँलाई लाज भयो होइन, ट्राई गर्नुभयो, प्रयास गर्नुभयो, भारतले बोलाउँदै बोलाएन। त्यस कारण यसको केही माने छैन। यो आमूल परिवर्तन हुनुपर्छ, सबै अट्ने ठाउँ बनाउनुपर्छ।
अर्थ छैन त्यसो चीनबाट।
राप्रपाले नवीन समझदारी भनेको छौँ, राज संस्था लगायत सबै देशको पक्ष विपक्ष सबै विचार, धर्म संस्कृति मान्ने, हिमाल तराई पढाइ महादेश मधेसको सबै विचार छ, जनता एक ठाउँ हुनुपर्छ,
नेपालको सुहाउँदो विकास चाहियो हामीलाई। हस्, मैले यहीँ टुङ्ग्याइयो।
चाहियो, त्यही हो, आमूल परिवर्तन हुनुपर्छ।
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा राप्रपा पार्टीभित्रको संवाद, बहस र चर्काचर्की लगायत वर्तमान सन्दर्भमा संवादहरू, त्यसै गरी आजका अतिथिले भने जस्तै यो देश सुहाउँदो, माटो सुहाउँदो, आज देशमा विभिन्न अफवाहहरू फैलिरहेका छन्, भाषा संस्कृति परम्परामाथि प्रहार भइरहेको छ र हाम्रो संस्कार सभ्यता के थियो त्यो पाटोमा चाहिँ अगाडि बढेर विकासको खोजी गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।